मैले जुन मेरो दिमागमा छ अहिले मैले सम्बोधन गरिराखेका समस्याहरूको विषयमा के हुँदैछ भन्ने कुरा भन्छु। त्यस पछाडि तपाई हाम्रा भूमिका के हुन्छन् भन्ने कुरा पनि भन्छु। यति भन्दाखेरि पक्कै पनि तपाईँहरू सन्तुष्ट हुनुहुन्छ र धैर्य बाहेक समस्याको समाधान अर्को छैन। तपाईँहरू आत्तिएर समस्या बढ्छ मात्रै, समस्या घट्दैन। त्यसकारणले मैले सबभन्दा पहिला समस्याको उठान नेपालबाट हुन्छ भने, नेपालबाट कसरी हुन्छ? तपाई हामी पनि म कहाँ जाँदैछु, कस्तो कम्पनीमा जाँदैछु, के कामको लागि जाँदैछु, कति पैसा तिर्नुपर्छ भन्ने कुरामा हामी अनभिज्ञ छौँ। जानी जानी पनि फेरि हामी समस्या किन्दैछौँ। पहिलो समस्या त्यो, किनभने अहिले 3 महिना भयो, आउँदा अगाउ पनि दिएको छैन, खाना पनि दिँदैन, बस्न पनि दिँदैन, काम पनि दिँदैन भन्नुभयो एकजना साथीले। त्यस्तो कम्पनीमा तपाईँ आउनुभन्दा अगाडि मेरो एग्रिमेन्ट के हो, मेरो काम के हो, म कुन कम्पनीमा जाँदैछु भन्ने कुरा खोजिदिनुहोस्। तपाईँ समस्या फस्नुहुन्न। तपाईँले 1 लाख भन्दा बढी तिरेर आउनुहुन्छ, जबकि 10,000 तिरेको हुन्छ। अनि एयरपोर्टमा तपाईँलाई श्रम अफिसको डेस्क राखेको हुन्छ, त्यहाँ सोध्छ कति पैसा तिरेर आउनुभयो, 10,000 तिरेको, रसिद पनि छ। हामी आफै एयरपोर्टमा गल्ती गरिरहेको छौँ। तपाईँ नउठ्नुहोस् न, किन उठ्नुहुन्छ 1 लाख तिरेर? त्यो 1 लाख त्यहीँ लगानी गर्नुहोस् नेपालमै, तपाईँले 800 रियाल त्यहीँ कमाउनुहुन्छ। भनेपछि तपाईँ हाम्रो पनि कमजोरी छ, यो कमजोरीलाई हामीले मनन गर्नुपर्छ। दोस्रो, तपाईँलाई तपाईँको एजेन्ट काका वा मामा भतिजो अथवा कोही रिलेटिभ हुन्छ तपाईँको, अनि उनले भन्छ ए साउदीमा त फटाक्से लाडमासी पनि खानु पाउँदैन होइन, अनि खर्च पनि हुँदैन, सबै पैसा बच्छ, फेरि ओभर टाइम ठ्याक्कै डबल, अनि तपाईँ उसको भर पर्नुहुन्छ, पैसा जति माग्यो त्यति दिनुहुन्छ, आउनुहुन्छ, तर समस्या यहाँ आएपछि फसिन्छ। त्यस कारणले ठुलो सपना पनि हामीले बोक्नु हुँदैन विदेश आउँदाखेरि। विदेश आउँदा दुःख हुन्छ भन्ने कुरा तपाईँ हामीले बुझ्नुपर्छ। दुःख हुन्छ। म अहिले दूतावासमा बसेको छु, मलाई मेरो जीवनभरिको दुःख यो 2 वर्षमा बिताएँ मैले जागिरमा। मलाई पनि दुःख छ भने तपाईँलाई त स्वाभाविक रूपमा दुःख हुन्छ। त्यस कारणले तपाईँ हामीले विदेश आउँदाखेरि ठुलो सपना नबोकिकन आउने र यथार्थ के हो त्यो कुरा खोजबिन गरेर आफूले आउने। र म मेनपावरका साथीलाई र एजेन्टलाई पनि भन्छु, आफ्नो दाजुभाइलाई तपाईँले नफसाउनुहोस्। तपाईँ अहिले फसाउनुहुन्छ, तपाईँ त 1 लाख लिनुहुन्छ, तपाईँलाई गोजी गरम हुन्छ, आनन्द हुन्छ, तर मर्ने बेलामा, सास जाने बेलामा कतिजनालाई ठगे भन्ने कुरा सोध्नुहुन्छ, किनभने तपाईँ लपट भएर महिनौ दिन सुत्नुहुन्छ। म यो कुरा भन्छु। त्यस कारणले तपाईँ हाम्रो भूमिका आउँदादेखि नै सुरु हुन्छ। यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। अब तपाईँ उठ्नुभयो एयरपोर्टबाट, उठ्नुभयो, यहाँ आउनुभयो, यहाँ आउँदाखेरि कहाँ सम्पर्क गर्ने तपाईँ नबुझिकन आउनुहुन्छ। मेरो कफिल को हो, मलाई एयरपोर्टमा कसले लिन आउँछ, म कहाँ जाने, कति डिस्टेन्स छ, रियाद उत्रे भने कहाँ जाने हो, दमाम उत्रे भने कहाँ जाने, केही थाहा नपाइकन अन्धाधुन्द आउनुहुन्छ एउटा झोला बोकेर। यो कुरामा तपाईँले विचार पुर्याउनै पर्छ। अघि साथीहरूले भन्नुभयो ओरिएन्टेसन क्लास लिनुपर्छ, ओरिएन्टेसनमा तपाईँलाई सुन्ने धैर्य हुँदैन, किनभने तपाईँले एकैचोटि देख्नुहुन्छ रियाल, एउटा हरियो रुख होला, त्यहाँ रियाल फल्या होला, टप्प टप्प टिपेर झोलामा राख्ने, घर पठाउने, आफू आनन्दसँग बस्ने, त्यो कुरा होइन। मैले भन्दा तपाईँलाई तितो लाग्छ, तर यथार्थ हो। किनभने मैले यो क्षेत्रमा 7 वर्षको अनुभव मसँग छ। मैले एउटा मान्छेलाई पनि विदेश जाँदाखेरि धेरै कुरा सोधेर जाऊ भन्छु र सोध्नै पर्छ। अब तपाईँ यहाँ ल्यान्ड गर्नुहुन्छ, तपाईँलाई थाहा हुँदैन कसले कहाँ लान्छ। अब मैले धेरै केसहरू पाएको छु। यहाँ आउँछ एयरपोर्टमा, म तेरो मालिक म, खै पासपोर्टले भन्छ, पासपोर्ट खुर्क दिनुहुन्छ, लिएर जान्छ। तपाईँलाई कहाँ मजरामा पुर्याउने कि जङ्गलमा पुर्याउने हो कि मरुभूमिमा कहाँ पुर्याउने तपाईँलाई पत्ता छैन। मेरो कम्पनी कहाँ हो तपाईँलाई थाहै छैन। त्यस कारणले मेरो कम्पनी, मेरो कफिल अनि मेरो चाहिँ काम के हो भन्ने कुरा तपाईँले टोटल विवरण लिएर मात्रै हिँड्नुहोस् नेपालबाट। एयरपोर्टमा उत्रिसकेपछि त्यो मान्छेको नाम त्यही हो।
एकचोटि टेलिफोन मात्रै पनि एयरपोर्टमा जहाँ पनि तपाईँलाई टेलिफोन गर्न छुट हुन्छ, भएन भने कसैलाई सहयोग पनि माग्न सक्नुहुन्छ, माग्नुहोस्। अब कम्पनी पुग्नुहुन्छ, कम्पनी पुगिसकेपछि तपाईँलाई 3 महिनाभित्र अकाउन्ट बनाइदिनुपर्छ, इन्सुरेन्स दिनुपर्छ, तपाईँको खाने बस्ने र कामको व्यवस्था हुन्छ, परीक्षणकाल पनि हुन्छ 3 महिना 90 दिनसम्म। तपाईँले अब कामको लागि त आउनुहुन्छ, तर तपाईँसँग सिपै छैन, तपाईँ फस्नुभयो समस्यामा। अब त्यो कसको गल्ती? तपाईँकै गल्ती त हो नि। अब ड्राइभरमा आउनुहुन्छ साथीहरू, ड्राइभर अब नेपालमा अलिअलि सिक्या हुन्छ, अनि यहाँ स्पिड देखेर बाटो देखेर गाडीको सङ्ख्या देखेर मान्छे हाततिर पर्लकै पल्टिन्छ। अनि लाइसेन्स पनि नबनाइकन अगाउ पनि नबनाइकन गाडी चला भन्छ। तपाईँहरू नचलाउनुहोस्, किनभने अघि मगर सङ्घको साथीले भन्दै हुन्थ्यो दुई तिनवटा केस, गाडीको लाइसेन्स छैन, इन्सुरेन्स छैन, तपाईँको अकामा छैन, गाडी चलाइदिनुहुन्छ। गाडी भनेको तपाईँले जानी जानी दुर्घटना गर्ने होइन, कहीँ हुनसक्छ। त्यो बेलामा तपाईँ अब फस्नुभयो, तपाईँ 800 कमाउन आएको मान्छे 3 लाखभन्दा बढी तिरेर फर्किनु पर्ने हुन्छ। त्यो समस्या तपाईँ हामीले सृजना गरेको हो। अब ती कागज नबनिकन तपाईँले 3 महिनासम्म त तपाईँको भिसा भ्यालिड हुन्छ, तर लाइसेन्स र इन्सुरेन्स नभएको गाडी पनि नचलाउनुहोस्। काम गर्दै गर्दाखेरि हुन्छ। तपाईँले 3 महिनाभित्रमा अकामा पाउनु भएन भने आजको स्थिति तपाईँले समस्या राखेको स्थिति आउँदैन थियो। 3 महिना पछाडि हामीलाई भन्नुहोस्, कम्पनीमा सम्बन्धित मान्छेलाई भन्नुहोस्, मेरो अकामा बन्नुपर्छ। 3 महिनाभन्दा बढी समय अकामा बनेन भने म अवैध हुन्छु, इलिगल हुन्छु, तँलाई पनि कारवाही हुन्छ, मलाई पनि कारवाही हुन्छ। तपाईँले त्यति भन्न सक्नुपर्छ र हामीलाई भन्नुहोस्, हामी फलोअप गरिदिन्छौँ, तैँले किन अकामा बनाइनस्। अनि उसले डेट दिँदै दिँदै भए पनि अरू 3 महिना त बनाइदिन्छ नि त। बनाएन भने एक्जिट they भनेर भन्छौँ, तुरुन्तै उसले एक्जिट दिन पनि 3 महिनामा त उसको कम खर्च हुन्छ, त्यस कारणले उसले पठाइदिन पनि सक्छ। तर हामी 1 वर्षसम्म चुप लगाएर बस्छौँ, त्यो हाम्रो पनि कमजोरी हो, कम्पनीको त कमजोरी छँदैछ। अब यस पछाडि अब सेवा सुविधा नदिने विषय पनि के रह्यो भन्दाखेरि यो तिनवटा चिज, अकामा नदिने, काम नदिने अथवा तपाईँलाई इन्सुरेन्स कार्ड र बस्ने व्यवस्था सम्झौता अनुसारको सेवा सुविधा दिएन भने तपाईँले दिनुहोस् भने म लेबर अफिस जान्छु भनेर तपाईँले क्लियरली भनिदिनु पर्यो पहिला। किनभने उसले त तपाईँ लेबर अफिस जानुभयो भने भोलि खाना बस्न नदिएर झन् समस्याको सिर्जना हुन्छ। तर तँलाई त भनेको थिएँ नि, तँलाई तेरो विरुद्धमा लेबर अफिसमा म केस गर्छु र तैँले नै मलाई खाना पनि दिनुपर्छ, बस्न पनि दिनुपर्छ, स्यालेरी पनि दिनुपर्छ। यदि दिन्छस् भने कहिलेसम्म दिन्छस् त्यही भन्नुभयो भने त राम्रोसँग है। तर हामी फेरि गोर्खाली पारा देखाइहाल्छौँ होइन, हामी अलि आँटे हुन्छौँ, अलि झगडा गर्नलाई तम्सिहाल्छौँ। त्यस कारणले भद्र तरिकाले त्यसरी माग राख्न सक्यो भने उसले पनि तपाईँको समस्यालाई सम्बोधन गर्ने कोसिस गर्न सक्छ अथवा तपाईँलाई समय दिन सक्छ यदि पर्खी भन्छ। अब अहिले धेरै साथीहरूले भन्नुभएको छ हामीलाई म्याद मात्रै दिन्छ। हो, हामीले पनि कुरा गर्दा म्याद मात्रै दिन्छ, तर अहिले साउदीको स्थिति के छ तपाईँहरूलाई पनि हामीलाई पनि थाहा छ। तपाईँहरूले भन्नुहुन्छ यत्रो हल अहिले किन खाली भएर हामीले कार्यक्रम गऱ्यौँ, यहाँ यही कम्पनीको लागि हेर्ने हो भने यहाँको मान्छेहरू सबै स्वदेश फर्किसके। किन फर्के? कम्पनीको काम कम भयो, आर्थिक स्थिति अलिकति अब चाहिँ विभिन्न तरिकाले फरक स्थिति बन्यो। त्यस कारणले अहिले हाम्रा जति पनि समस्या छन् यहाँको आर्थिक स्थितिको कारणले बन्यो। कम्पनीमा आइसकेपछि यी कुराहरूले गर्दाखेरि उसले बाध्य हात उठाउँछ। हामीले कतिपय अवस्थामा भन्छौँ मसँग पैसा छैन, अब के गर्छस्, हात उठाउँछ। अब यो अवस्थामा हामीले सरकारी निकायबाट लेबर अफिसबाट उसलाई काम तपाईँलाई एक्जिट दिने, तलब दिने, इकामा दिने वातावरण बनाउनको लागि लेबर अफिस जानै पर्छ, कानुनी बाटो जानै पर्छ। किनभने उसले हात उठाउन पाउँदैन, किनभने कामदारलाई उसले चाहिँ समयमा पठाउनको लागि, समयमा तलब दिनको लागि ल्याएको हो। पक्कै पनि तपाईँले काम गर्नु भएन भने तपाईँको गल्ती हुन्छ, तपाईँले अनुशासनहीन काम गर्नु भएन भने तपाईँको गल्ती हुन्छ। तर तपाईँले काम गर्दा गर्दै स्यालेरी दिएन भने होइन, हामीले कम्पनीमा भिजिट गरेर हुन्छ कि लेबर अफिसमा क्लेम गरेर हुन्छ कि लेबर मिनिस्ट्रीमा फरेन मिनिस्ट्रीमा अथवा लेखेर हुन्छ कि होइन, विभिन्न पदाधिकारीलाई भेटेर हुन्छ कि समस्याको समाधान खोज्छौँ। अहिले पनि प्रोजेक्ट सिस्टमको साथीहरूको अथवा अल्फाका साथीहरूको जुन समस्या छ मेरो नोटिसमा भएको, त्यो हामीले पर्याप्त इफोर्ट गरिराखेका छौँ।
कम्पनीको कफिलसँग सम्पर्क गरिरहेका छौँ। सरकारी निकाय यहाँ एम्बासडर साहब गभर्नर कहाँ आउनुभयो त्यो बेलामा पनि हामीले गभर्नर कहाँ पनि कुरा राखेका छौँ। हिजो पनि मैले एउटा चिठी बनाइदिनु, साथीहरूको डिमान्ड आइसकेको छ, 2 महिनाको तलब र चाहिँ एक्जिट दियो भने र टिकट दियो भने हामी घर जान तयार छौँ भनेर भन्नुभयो। त्यही अनुसारको चिठी बनाइदिनुहोस् र लेबर अफिस प्लस गभर्नरको अफिस मार्फत कम्पनीलाई पनि पठाइदिउँ, त्यो अनुसारको बनाऊ भनेर भनेको छु। भनेपछि हामीले गर्ने इफोर्ट कम्पनीसँग एप्रोच गरेर, भिजिट गरेर र टेलिफोन संवाद गरेर सम्भव हुन्छ भने पहिला टेलिफोन संवाद, भएन भने भिजिट गरेर, भएन भने सरकारी निकाय मार्फत प्रयास गरेर हामी तपाईँको समस्या समाधान गर्ने कोसिस गरिराखेका छौँ। तर समय लाग्छ, तुरुन्तै हुँदैन। त्यो बेलासम्म हामीले भन्ने गरेका छौँ उसलाई खान दिनुपर्छ, बस्न दिनुपर्छ, किनभने तेरो सन्तान हो, त्यो तेरो स्पोन्सरसिपमा आएको छ। अब कफला सिस्टमको डिमेरिटै यही हो, कफिल बाहेक तपाईँलाई अरू कसैले न सरकारी निकायले एक्जिट दिन सक्छ न हामीले दिन सक्छौँ। यहाँ तपाईँको चाहिँ लेबर अफिसमा पनि क्लेम गर्नु भने कफिललाई बोलाउँछ। कफला सिस्टम भनेको के हो? कफिल is all in all. तपाईँको सम्पूर्ण कुरा कफिलले बाहेक दोस्रो व्यक्तिले गर्न सक्दैन। त्यस कारणले अन्तिम विकल्प भनेको कफिल हो। कफिलले हात उठाइदियो भने सरकारी निकाय गुहारेर भए पनि, कफिललाई बोलाएर भए पनि, कागज गराएर भए पनि, होइन कुनै चाहिँ ड्युज बक्यौता राखेर भए पनि तपाईँहरूलाई उद्धार गर्ने, राहत दिने काम हामीले गर्नुपर्छ, गरिराखेका छौँ। त्यस कारणले अब यो यहाँ बस्दाखेरिका अघि आएका थिए हामी, कहिलेकाहीँ कस्तो कस्तो मुद्दाहरू आउँछन् भने हिजो पनि म एउटा कालान्तर भन्ने कम्पनीमा गएको थिएँ, तपाईँहरू जस्तै साथीहरू त्यहाँ समस्यामा पर्नु भएको थियो। टेलिफोन संवाद गरियो, विभिन्न कुराहरू भने, त्यस पछाडि कम्पनी नै भिजिट गरौँ तल जाउँ भनेर गइयो। अब कफिलसँग भेट भएन, तर जो त्यहाँको उनीहरूको एचआर म्यानेजरसँग भेटेर कुरा गर्दाखेरि साथीहरूको यस्तै अकामा नबनेको, तलब नदिएको 2 महिनाको। अब साथीहरूले के गर्नुभएछ, नेपाल जस्तै सोचेर 94 जना कामदारहरूमध्ये हाम्रो नेपाली 4 जना लिडर बनेर चाहिँ ल स्ट्राइक गरौँ, अब सब स्ट्राइक गरेपछि ठिक हुन्छ भनेर चाहिँ भन्नुभयो। जबकि नेपाल होइन साउदी अरबमा स्ट्राइक गर्नु गैर कानुनी हो। गैर कानुनी काम हामीले गऱ्यौँ भने फेरि तपाईँलाई न एम्बेसीले बचाउन सक्छ न यहाँको सरकारले तपाईँलाई बचाउन सक्छ। त्यस कारणले गैर कानुनी काम गर्नु हुँदैन। जस्तो रक्सी सेवनको कुराहरू आयो, रक्सी कति ठाउँमा सेवन गर्ने, झगडा गर्ने काम पनि हुन्छ हाम्रो साथीहरूबाट, त्यस्तै ओसार पसार गर्ने कुराहरू पनि हुन्छ, अनि बेचबिखन गर्ने कुराहरू पनि हुन्छ। यस्तोसम्म घटना भेटेको छु मैले। केही साथीहरू लोभले लाभ, लाभले विलाप भन्छ नि, लागु पदार्थको कारोबार गर्नु हुँदो रहेछ उहाँ यहाँ बस्दाखेरि। अनि उहाँ घर कफिलले कसरी थाहा पायो त्यो कुरा, यो मान्छेलाई यहाँ राख्नु हुँदैन भनेर एकचोटि दियो, एकै वर्षमा एकचोटि दियो, सबै थियो, टिकट सिकट दियो, सबै दियो, लु जा घर भनेर भन्यो। उहाँको 29 गतेको टिकट थियो, उहाँले टिकट साटेर अर्को बङ्गालीलाई चाहिँ त्यो आफ्नो कारोबार ह्यान्डओभर गर्न खोज्नु भएछ। पैसा आउँछ त गर्छस् भने म ह्यान्डओभर गरेर जान्छु, टिकट सारेर जान्छु। अनि ह्यान्डओभर गर्ने क्रममा सिकाउँदाखेरि बङ्गालीले चाहिँ अब उतापट्टि ओहोर दोहोर त गर्नु पऱ्यो नि, कहाँ किन्ने कहाँ पुर्याउने, त्यो गर्दा पुलिसले भेट्यो अनि उहाँको टिकट पनि गयो, मान्छे पनि गयो। त्यो कसको दोष? त्यस कारणले तपाईँहरूलाई मेरो यो भन्नुको अर्थ के हो भन्दाखेरि गैर कानुनी काम हामीले गर्नु हुँदैन। आफू ठिक भयो भने कफिलसँग जुनसुकै तवरले पनि हामी लडेर तपाईँ लडेर पनि निकाल्न सक्छौँ। अब पछि एम्बासडर साहबले नि भन्नुहुन्छ, हामी यहाँ 4 लाख मान्छेहरू छौँ नेपालीहरू, 4 लाखमा 20,000 भन्दा बढी मान्छेहरू प्रब्लममा पर्ने गर्नुभएको छ। एनालाइसिस गर्दाखेरि 10,000 देखि 20,000। अब हामी जम्मा 20 जना स्टाफ छौँ, एरिया छ बहुत ठुलो, अनि जुबेलको एरियामा समस्या हेर्न म कम्पनी भिजिट गएँ भने मेरो 100 कल मिसकल जान्छ एक दिनमा। अब तपाईँलाई एउटा समस्या समाधान गर्न म हिँडेँ भने 100 कल मिस जाँदाखेरि 100 जनाले फोन उठाएन एम्बेसीले भनिदिन्छ। अब त्यो 100 जनाले भनिदिएपछि त्यो सुन्छ अर्को 10 जनाले, भनेपछि 4 लाखले नै भन्छ कि अब एम्बेसीले फोनै उठाउँदैन। एकै दिनको घटना हेर्नुहोस्। अब मसँग टेबलमा तिनवटा फोन छ, एउटा ल्यान्डलाइन, एउटा इन्टरकम, एउटा मोबाइल। म मोबाइलमा कुरा गरिरहेको छु भने म ल्यान्डलाइन र अर्को इन्टरकममा कुरा गर्न सक्दिनँ। तर तपाईँहरूले नै भन्नुहुन्छ।
कि एम्बेसीमा फोन गर्छु कहिले उठ्दै उठ्दैन। त्यस कारणले हाम्रो पनि बाध्यता छ। हामी 20 जना छौँ, तपाईँ 4 लाखको समस्या हेर्नुहुन्छ। हामी कहीँ गयौँ एक दिन भने दिनभरि अफिसमा लाग्छ, अदालतमा गयौँ भने टेलिफोन उठाउन पाइँदैन, कहीँ काममा डिस्कसन मिटिङमा छौँ भने टेलिफोन उठाउन पाइँदैन। त्यो बेलामा पनि हामीले भर्सक मैले चाहिँ भन्ने गरेको छु, टेलिफोन जति सकिन्छ त्यति उठाइदिउँ, किनभने तपाईँहरूको टेलिफोन उठाएर तपाईँलाई दुई कुरा हामीले भन्यो भने तपाईँलाई सहज हुन्छ। त्यस कारणले हामी कहिले पनि टेलिफोन नउठाउने कुरामा कम्प्रोमाइज गर्दैनौँ। तपाईँहरूले यसमा विश्वस्त हुन म अनुरोध गर्छु। र समस्याको समाधान अब मैले यहाँ आएपछि कुरा गरेँ। अब तपाईँले यहाँ राम्रोसँग बिताउनु भयो भने पनि 2 वर्षको करार भएपछि घर जान दिँदैन, अर्को समस्या। घर जान नदिने अवस्थामा तपाईँको स्थिति के छ? यहाँ के हुन्छ, पहिला 3 महिना अकामा बन्दैन र लास्टको 3 महिना तपाईँलाई काम रोकेर 3 महिनाभित्र उसले एक्जिट दिएर पठाउने प्रोसेस गर्छ। तर हामी नेपालीहरूले के बुझ्दैनौँ यहाँनिर भन्दाखेरि, मेरो त 2 वर्ष पुगिसक्यो त फरवरी 27मा, मैले त 28 तारिक जान पाउनु पर्यो नि। तर यहाँको नियमले फरवरी 27 देखि मार्च, अप्रिल, मे 3 महिना तपाईँलाई चाहिँ उसले राखेर पठाउन सक्छ। त्यो 3 महिनामा तपाईँको अगामको भ्यालिड पिरियड छ। अब एक्जिट लगायो तपाईँको मेको 27 तारिक भने अरू 2 महिना वर्ष सकिन्छ यहाँको नियमले। कतिपय साथीलाई त्यो पनि चाहिँ जानकारी नभएको कारणले मेरो त कन्ट्र्याक्ट कम्प्लिट भइसक्यो, मैले जान पाउनु पर्यो भनेर कन्ट्र्याक्ट सकिनुभन्दा अगाडिदेखि नै गराउन थाल्नुहुन्छ। तर त्यो गराउनुभन्दा, टेलिफोन गर्नुभन्दा तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि एउटा एक्जिट पेपर हुन्छ, एक्जिट पेपर भन्छौँ हामी, हामी चाहिँ एक्जिट पेपर भन्छौँ, तर त्यो एक्जिटका लागि एप्लिकेसन हो। त्यो एप्लिकेसन सर्टेन भरेर आफ्नो सुपरभाइजर मार्फत अनि एचआर म्यानेजरका साथ पुर्याएर कफिल कहाँ पुर्याउनुपर्छ, यो प्रक्रिया हो। त्यो प्रक्रिया पनि तपाईँ हामी जान्दैनौँ र मुखले मात्रै भन्छौँ। त्यो कागज लिएर सही गरेर त्यहाँ बुझाउने काम चाहिँ तपाईँ हामीले गर्नै पर्छ। यदि यो गरेनौँ भने उसले भोलि दिएन भने पनि तपाईँसँग प्रमाण हुँदैन। मैले मागेको थिएँ दिएन भन्नुहुन्छ तपाईँले कागज हाल्नुभएको थियो, हालेको थिएन। कागज नहालिकन आधिकारिक माग हुँदैन। त्यस कारणले कागज एप्लिकेसन, एक्जिटको एप्लिकेसन हाल्नै पर्छ। यो मेरो यहाँसँग अनुरोध हो। र अब यहाँ मैले 3 चरणको भने नेपालको यहाँ आएपछि काम गरेको र अब एक्जिट फाइनल एक्जिट जाने बेला, अब नेपाल फर्किने बेलामा पनि तपाईँ हामी के गर्छौँ, यहाँ समस्यामा परेर फर्किएको छौँ, महिनौ यहाँ दुःख परेको छ, तर तपाईँ नेपाल फर्किनुहुन्छ। फर्किसकेपछि आफ्नै देशमा दुःख गर्न तपाईँलाई फेरि मन लाग्दैन। अनि तपाईँ कतिपय साथी त फेरि साउदी फर्केर आएको पनि देखेको छु, भेटेको छु। यति दुःख गर्दा पनि हामीले फेरि सिकेनौँ क्या, फेरि सिकेनौँ, फेरि उही समस्यालाई दोहोऱ्यायौँ। त्यस कारणले मैले के पनि अनुरोध गर्छु भने तपाईँ एकदम सुरक्षित गन्तव्य खोजेर जानुहोस्। तपाईँले यहाँ सिकेको अनुभव नेपालमै प्रयोग गर्न सक्नुहुन्छ भने त्यो प्रयोग गर्नुहोस्। तपाईँलाई म त अझ के भन्छु भने तपाईँ 800 रियालमा आउनुहुन्छ, म महोत्तरीमा हुँदाखेरि 1-2 कट्ठा जग्गा 500मा भाडामा आउँथ्यो। तपाईँले 2 कट्ठा जग्गामा दुईटा गाई र गाई पालेर त्यसको मलले तरकारी खेती गर्नु भने यो 800 तपाईँ आनन्दले त्यहाँ कमाउनुहुन्छ नि। तपाईँ यति नै मेहनत होइन, योभन्दा कम मेहनतमा र तपाईँको परिवारकोले पनि रोजगारी पाउँछ नि। त्यो हामीले किन नसिक्ने? सिक्नु पर्यो। अब सिक्नुहोस्। दुःख पाउने साथीहरूले फेरि फर्केर गएपछि फेरि पनि तपाईँ युएई अथवा कतार अथवा साउदी अरब नआउनुहोस्, मेरो अनुरोध हो 800 कमाउनुको लागि। यदि आउनुहुन्छ भने तपाईँ सिप सिक्नुहोस्, के चाहिँदो रहेछ त तपाईँले बुझ्नुभयो। अब सिप सिक्नुहोस्, सिप सिकिसकेपछि तपाईँ यहाँ आएपछि सुपरभाइजर हुनुहुन्छ, म्यानेजर हुनुहुन्छ, तपाईँले भनेको कुरा कफिलले सुन्छ। त्यो कुरा बुद्धि किन नआएको हाम्रो? त्यही कुरा म भन्छु, यति धेरै अनुभव हुँदाखेरि पनि तपाईँ हाम्रो बुद्धि किन आउँदैन? ल्याउनुहोस् अब बुद्धि। यदि सक्नुहुन्छ देशमै केही स्वरोजगारीको काम गर्नुहोस्, सक्नुहुन्न विदेश आउनुपर्छ भने केही राम्रो सिप सिकेर केही राम्रो चाहिँ काम गर्ने अनुभव भएको मान्छे त्योभन्दा राम्रो गर्छु भनेर आउनुहोस्। र 800मा त म त भन्छु तपाईँहरूलाई आउँदै नआउनुहोस्। यदि आउनुहुन्छ भने तपाईँलाई मैले अघि नै भने जस्तो तपाईँ कुन कम्पनीमा जाँदै हुनुहुन्छ, तपाईँको कफिलको त्यो कफिल र म्यानपावरको बिचमा सिधा सम्बन्ध छ कि तपाईँको बिचौलियाले काम गरेको छ, त्यो कुरा बुझ्नुहोस्। तपाईँको म्यानपावर र कफिलको सिधा सम्पर्क छ भने तपाईँ कम समस्यामा पर्नुहुन्छ। तर तपाईँको कफिल र तपाईँको मेन पावरको बिचमा दुई तिनवटा बिचौलिया छन् भने तपाईँले दुःख पाउनुभयो। त्यस कारणले मैले तपाईँका समस्यालाई एड्रेस गरिनँ भन्ने लाग्छ होला, तर मैले यति भनिरहँदाखेरि तपाईँहरूको मलाई के लाग्छ भने तपाईँहरूका समस्याको समाधान मैले भनिसकेँ। र मैले अब स्पेसिफिक तपाईँको समस्या अघि प्रोजेक्ट सिस्टम र अल्फाको कुरा भने र यहाँ मैले 10, 11, 12वटा समस्याहरूको नोट गरेको छु। मैले तपाईँलाई सरस्वती मात्रै भन्छु। यो विमल पाण्डे लगायतका 7 जनाको साथीहरूको चाहिँ भर्खर आउनु भएको रहेछ। तपाईँलाई यो कुराको मैले एड्रेस गरिसकेँ। मैले तपाईँहरूले फर्म भरेर यहाँ दिनुभएको छ भने भोलि नै म गएर, भोलि त नभनौँ आइतबार म गएर तपाईँको अफिससँग सम्पर्क गरेर र यहाँ कम्पनीमा पनि भिजिट गर्नुपर्ने छ भने भिजिट गरेर त्यो समस्यालाई समाधान गर्ने हामी अधिकतम प्रयास गर्छौँ। र तपाईँले त्यो फारममा चाहिँ कम्पनीको कफिलको नम्बर र तपाईँको सम्भव भएसम्म अकामा नम्बर बनेको छ भने, बनेको छैन भने पासपोर्ट नम्बर र हुदुद नम्बर भन्छ, जुन तपाईँको भिसामा आउँदा अरबी अक्षरमा लेखेको हुन्छ, त्यो नम्बर त मलाई चाहिन्छ। किनभने तपाईँको अवस्था के छ भन्ने कुरा त्यो नम्बरले हामीले सामान्य अवस्था हेर्न सक्छौँ। त्यस कारणले तपाईँलाई जुन यो फर्ममा सम्पूर्ण विवरण मागेको छ त्यो विवरण पेस गर्नुभएको छ भने म पर्सिका दिन गएर तपाईँको कफिलसँग सम्पर्क गरेर यसलाई अगाडि बढाउँछु र के प्रोग्रेस हुन्छ तपाईँले आफ्नो नम्बर पनि दिनुभयो होला, तपाईँसँग सम्भव भएसम्म म सम्पर्क गर्छु। तर मैले भन्न बाध्यतावश भन्नुपर्छ, तपाईँलाई म सम्पर्क नगर्न सक्छु, किनभने मलाई तपाईँका समस्याले थिचिराखेको हुन्छ। आजको समस्या भोलि नहेर्न भनौँ दोहोऱ्याएर हेर्न पनि नसक्ने अवस्था हुनसक्छ। त्यस कारणले तपाईँले मलाई कन्टिन्युस सम्पर्क गर्नुहोस्। र तपाईँहरूलाई म के पनि अनुरोध गर्छु भने 8 बजीदेखि 3 बजीसम्म अफिस टाइम छ, यही समयमा गरिदिनुहोस्, किनभने मेरो पनि पर्सनल लाइफ हुन्छ, म दिनभरि थाकेको हुन्छु, एकछिन तपाईँले पनि आराम गर्नुपर्छ नि। त्यस कारणले मान्छेको निजी लाइफ पनि हुन्छ। तपाईँले बेलुका फोन गरिदिनु भयो र फोन उठेन भने कृपया तपाईँले गुनासो नगर्नुहोस्, मेरो यो अनुरोध छ। र बिहान 8 बजेभन्दा अगाडि तपाईँले फोन गरिदिनु भयो भने पनि मैले पनि त खाना पकाएर खानुपर्छ नि, सुत्नु पनि त पर्छ नि, होइन र? त्यस कारणले तपाईँहरूलाई पनि मेरो अनुरोध, अफिस टाइममा भर्सक गरिदिनुहोस्। भएन भने पनि तपाईँले अनुकूल समयमा जतिखेर खाना खाँदै हुन्छ मान्छे अथवा कतिखेर चाहिँ कहाँ भनौँ टोइलेट बाथरुममा गएको हुन्छ, त्यही बेलामा मान्छेले फेरि एकपटक उठेन भने लगातार 10 पटक फोन गरिदिनुहुन्छ। कहिलेकाहीँ राति 12 बजे फोन गरिदिनुहुन्छ, निद्रा बिथोलिएको हुन्छ। त्यस कारणले मान्छेलाई त्यो पनि एउटा राखिदिनुहोस्। र मैले तपाईँहरूको समस्यालाई तपाईँले सम्पूर्ण विवरण दिनुभएको छ भने यो कुरालाई मैले एड्रेस गर्छु। अर्को विमल आलेजीको पनि त्यही नै म भन्छु। यो अब विक्रम शाह, सानु महर्जन, होइन, यो प्रोजेक्ट सिस्टम पनि मैले तपाईँहरूलाई भनिहालेँ। खगेन्द्र अधिकारीको विपिन सरले भनिहाल्नु भएको छ। यो अल्फाको विष्णु नेपाली लगायतका साथीहरूको पनि मैले भनिसकेँ। र अर्को कुरा चाहिँ जस्तो प्रोजेक्ट सिस्टम र अल्फा ग्रुपका साथीहरूलाई म के पनि भन्छु भने तपाईँहरूलाई एक्जिट दिन सकेन कम्पनीले, मान्नुहोस् ऊ अब दिवालिया भयो अथवा उसँग पैसा छैन, दिन सकेन भने तपाईँले लेबर अफिसमा क्लेम गरेर म कफला हुन चाहन्छु, कफला ट्रान्सफर गरेर अर्को कम्पनीमा जान चाहन्छु भन्नुभयो भने र अर्को कम्पनी, यहाँ अघि छलफल भएको थियो, केही साथीहरूले हामी कहाँ हाम्रो कम्पनीमा काम गर्न अवसर हुन सक्छ भन्नुभएको छ। त्यस कारणले त्यस्ता कम्पनीहरूमा सम्पर्क गरेर लेबर अफिसमा क्लेम गरेर कफला गरेर अर्को कम्पनीमा गएर जान पनि सक्नुहुन्छ गएर। किनभने कतिपय राम्रो कम्पनीहरूले तपाईँले एक वर्ष काम गर्नुभयो भने एक वर्षको भ्याकेसन दिन्छ, राम्रो विश्वास जित्नुभयो भने। त्यस कारणले त्यसरी पनि समस्याको समाधान खोज्नुपर्छ। समस्या म घरै जान्छु, जसरी भए पनि म घरै जान्छु भन्नुभयो भने त्यसको समस्याको समाधान ननिस्किन सक्छ। त्यस कारणले कफला ट्रान्सफर पनि एउटा चाहिँ उत्तम विकल्प हो, त्यसका लागि पनि तपाईँहरूले सोच्नुहोस्। र उत्तिम शाह लगायतका साथीहरूको जुन छ त्यो पनि त्यही नै हो। अनन्तबहादुर घरती लगायतका साथीहरूको जुन पासपोर्टको कुरा छ, पासपोर्ट चाहिँ अब तपाईँको पासपोर्ट हरायो भन्ने मान्यता राखिन्छ पासपोर्ट यहाँ नभएपछि। र पासपोर्ट हराएको हकमा तपाईँले आफ्नो नागरिकता र पुरानो पासपोर्टको फोटोकपी अनि यहाँ जवाजात तपाईँको अगाउ बनेको छ भने जवाजातको प्रिन्ट र 400 रियाल लिएर तपाईँ आउनुभयो भने तपाईँको पासपोर्टको लागि हामी एप्लिकेसन एक्सेप्ट गर्छौँ। त्यस पछाडि तपाईँलाई चाहिँ एक महिना पछाडि पासपोर्ट आउँछ। र अहिले चाहिँ फारमको विषयमा चाहिँ के हुन्छ विपिन सर, भरत सर, फारमबाट हामी एमआरपी भर्छौँ भर्दैनौँ? अहिले
त्यो पनि सिस्टम छ,
फारमबाट पनि छ। र तपाईँहरूलाई अकामा नभएर रियादसम्म पुग्न समस्या भयो भने एमआरपी फारम भरेर त्यसमा चाहिने डकुमेन्टहरू के के उल्लेख छ त्यो उल्लेख गरेर हामीलाई पठाइदिनु भयो भने कसैलाई हामी तपाईँको चाहिँ त्यो पठाएर पनि पासपोर्ट बनाइदिन्छौँ। त्यस कारणले तपाईँलाई असजिलो हुँदासम्म, हिँड्न डुल्न गाह्रो हुँदासम्मको अवस्थामा एमआरपी फारमबाट पनि हुन्छ, होइन भने तपाईँलाई चाहिँ स्वयं जानुभयो भने त्यो चाहिँ सजिलो हुन्छ र छिटो पनि हुन्छ। किनभने फारम लियौँ भने हामीले फेरि डिएचएल गरेर पठाउनुपर्छ, अलिकति ढिलो हुनसक्छ। अर्को दामोदर छेत्रीको विषयमा उठाउनु भएको थियो। पीडित पक्षलाई चाहिँ अदालतबाट 3 चोटि आदेश भइसकेको अवस्था हो। पीडित पक्ष नआएको हुनाले अदालतमा त्यसको लागि चाहिँ पुलिसले पत्र लेखिसकेको छ र त्यो अदालतमा दुवै पक्ष भेला भइसकेपछि अदालतबाट फैसला भएपछि यो कुराहरूको निर्क्योल हुन्छ। अदालतको केसमा यो अवस्था रहन्छ। अब सन्तोष र कुलबहादुरको पनि मैले भनिसकेँ, अकामा र यो उसको सबै विवरण दिनुभएको छ भने मैले त्यसलाई फलोअप गर्छु। र मगर सङ्घको साथीले उठाउनु भएको जुन चारवटा इस्यु छ, चारवटामा दुईटा इस्यु एउटै छ। तिलबहादुर घरती र कुमार राणाको केसमा चाहिँ म आफू पनि प्रत्यक्ष गएर भेटघाट गरेर अलिकति पहल गरेको हुनाले मैले उहाँले भनिसक्नु भएको छ। सम्पूर्ण रिपोर्ट सहित हामीले त्यो कन्सुलर सेवा विभागमा, परराष्ट्र मन्त्रालयमा, श्रम मन्त्रालयमा र वैदेशिक रोजगार विभागमा पठाइसकेका छौँ र फ्यामिलीलाई पनि जानकारी दिइसकेका छौँ। किनभने त्यो दुर्घटना सवारी दुर्घटना भएको, बिना लाइसेन्स बिना इन्सुरेन्सको गाडीमा सवारी दुर्घटना भएर अदालतबाट फैसला भइसकेको छ 2,94,000 तिर्ने भनेर कुमार राणाको। त्यस कारणले त्यो पैसा नतिरिकन उहाँ निस्किन सक्ने सम्भावना रहेन। त्यो पैसाको व्यवस्थापन गर्नुपर्ने आवश्यकता देखियो। त्यस कारणले त्यही अनुसारको जानकारी सरकारी निकायहरूमा अनुरोध गरिसकेको छ। र तिलबहादुर घरती मगरको पनि सेम केस हो, 2,25,000 रियल डिसिजन भइसकेको छ र यसको पनि हामीले चाहिँ कन्सुलर सेवा विभाग, परराष्ट्र मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय र वैदेशिक रोजगार बोर्ड लगायत विभागमा समेत हामी यसको जानकारी पठाउँछौँ र परिवारलाई पनि जानकारी दिन्छौँ। अर्को तेज लामाको केसमा चाहिँ एक्जिट नहालेको, 8,000 तिरेको, 1,200 लिएको र केस समाधान नभएको भन्नुभयो। अब उहाँ कहिले आउनु भएको थियो भन्ने कुरा भन्नुभएको छैन, तर कतिपय केसमा यस्तो केसमा के हुन्छ भने उहाँबाट आयो, आइसकेपछि अघि मैले भने जस्तो कतिपय अवस्थामा सिप हुँदैन, कतिपय अवस्थामा कामको ज्ञान हुँदैन अनि हानि नोक्सानीको स्थिति हुन्छ। त्यो भइसकेपछि कफिलले के गर्छ त भन्दाखेरि तँलाई एक्जिट दिनु पर्यो भने मेरो जुन मैले चाहिँ मेनपावरलाई कमिसन दिएको, तेरो अकामा बनाएको, तेरो चाहिँ इन्सुरेन्स गरेको सारा पैसाको खर्च मलाई नदिकन म एक्जिट दिन्न भन्छ। त्यो कुरा यथार्थ पनि हो। तपाईँ पनि रोजगारदाता भएको भए तपाईँले कसैलाई ल्याउनु भयो काम गर्न भने तपाईँले कामका लागि ल्याएको हुन्छ। तपाईँले काम गरिदिनु भएन भने र जान्नु भएन भने उसको त हानि नोक्सानी भयो नि त। हानि नोक्सानी भइसकेपछि अब उसले पैसा माग्नु त्यो नाजायज हो भन्दिनँ म चाहिँ, उसको पक्षबाट मैले तपाईँ र उसको दुइटै पक्षबाट हेर्नुपर्ने हुन्छ। नाजायज हो भन्दिनँ, तर हामीले के प्रयास गर्छौँ, न्यूनतमभन्दा न्यूनतम लगा होइन। तपाईँ पैसा, उसले पैसा तपाईँलाई खर्च गरेर तपाईँले ल्याएको छ, 2 वर्ष काम गराउन ल्याएको, तपाईँ बिचैमा जानुहुन्छ भने त उसले त्यो त अधिकारको कुरा हो। हामीले यहाँ लेबर मिनिस्ट्रीमा पनि कुरा गऱ्यौँ, त्यो चाहिँ दुईवटा पक्षको नेगोसिएसनमा भर पर्छ भन्ने कुरा आयो। हाम्रो नेपालीले त्यो पैसा तिर्नु पर्दैन, त्यो खालको व्यवस्था गर्दै भनेर हामीले माग गर्दाखेरि होइन, यो दुईवटा पक्षको नेगोसिएसनमा भर पर्ने कुरा हो र उसले खर्च गरेर लिएर आएको हुन्छ, त्यो खर्च असुल गर्ने उसको अधिकार हो भनेर भने। भनेपछि हामी कहिले आयौँ, 2 वर्ष पुरा गरेको गरेनौँ, हाम्रो शर्त सेवा शर्त पुरा गरेको गरेनौँ, गरेनौँ भने उसले दाबी गर्यो भने त्यसलाई जेन्युन मान्ने कि नमान्ने होइन, त्यो खालको स्थिति हुन्छ। र भोलि तपाईँले लेबर अफिसमै जानुभयो भने पनि लेबर अफिसमा जाँदाखेरि पनि 3-4 महिना लाग्न सक्छ निर्णय हुन। त्यो अवस्थामा पनि अब लेबर अफिसले भोलि चाहिँ ल तिमीहरू दुईजनाको नेगोसिएसनमा भर पर्ने कुरा हो यो, तिमीले गर्नुपर्छ। हाम्रो तर्फबाट त हामीले पैसा तिर्नु हुँदैन हाम्रो वर्करले, किनभने समस्या पऱ्यो त्यस कारणले नदिए भनेर चाहिँ भन्न त हाम्रो पक्षबाट भन्छौँ।
तर यथार्थमा त्यो स्थिति हुन्छ। त्यस कारणले यो पैसा तिरिसकेपछि नदिएको केसमा चाहिँ हामी फलोअप गर्छौँ, हामीलाई सम्पूर्ण विवरण दिनुहोस्। अर्को रक्सी केसको कुराहरू मैले अघि पनि भनिसकेँ, हामी रक्सी खानु भनेको पनि केही हुँदैन, तर यहाँ रक्सी खाएको थाहा पायो र रक्सी खाएको छ भन्यो भने पनि सकियो। अब तपाईँलाई 70 गोर्रा कति महिना जेल, अनि त्यो एडमिनिस्ट्रेटिभ प्रोसिजर पुरा गर्नलाई 2-3 महिना त्यत्तिकै लाग्छ। त्यस कारणले तपाईँ कम्तीमा पनि एक वर्ष त्यत्तिकै अब हल्लिनुभयो भन्ने कुरा सोचे हुन्छ रक्सी खाएपछि, बिना तलब जेलमा अनि बाहिर भनेपछि दुःख पाएँ, अब रक्सी सेवन गरेँ कि मैले दुःख पाएँ भनेर बुझे हुन्छ। त्यस कारणले मैले मेरो अनुरोध, रक्सी, मादक पदार्थ होइन र गैर कानुनी काम कुनै पनि काम नगरिदिनुहोस्। अर्को उदय बहादुर गुरुङले भन्नुभएको छ, अकामा छैन, स्यालेरी दिएको छैन, कफला गर्न गएको इकामा ब्लक र चोरी केस हालिदिएको छ। यो हो, तपाईँले अघि मैले भने तपाईँलाई कफिलले ल्याएको हुन्छ, तपाईँलाई किन ल्याउँछ? काम गराउन ल्याउँछ, उसको पनि केही उद्देश्य हुन्छ। त्यो उद्देश्य पुरा नगरिकन तपाईँ बिचैमा भागिदिनु हो भने तपाईँले मेन पावरसँग सम्पर्क गर्नु भएन, हामीलाई पनि सम्पर्क गर्नुभयो, भागिदिनु हो। भागिदिएपछि के गर्छ उसले त मेरो त हानि नोक्सानी भयो, अब हानि नोक्सानी भयो भने तपाईँमाथि उसले चोरी केस लगाइदिन्छ, अकामा ब्लक गरिदिन्छ। अब त्यसका लागि कफिल बाहेक तपाईँको फेरि अर्कोले समस्या समाधान गर्न सक्दैन। त्यही कफिललाई भन्नुपर्छ जी हजुर अब चाहिँ मेरो यो ब्लक पनि हटाइदे अनि मलाई एकचोटि पनि दे। अब ब्लक हटाउन के गर्छ, मेरो नोक्सानी तिर अनि हटाइदिन्छु भन्छ। अब भनिसकेपछि त्यो नहटाएसम्म जान सकिँदैन, ब्लक पनि नहटाएसम्म जान सकिँदैन। अब अन्तिममा गएर पैसा नतिरिकन उपाय छैन। त्यस कारणले कम्पनी छोडेर भाग्नुभन्दा पहिले हजार पटक सोध्नुहोस्, हजार पटक सोध्नुहोस्, हामीसँग दसौँ पटक सम्पर्क गर्नुहोस्, अलि जान्ने मान्छेसँग सम्पर्क गर्नुहोस्। 3 महिनासम्म तपाईँलाई अकामा दिएन, स्यालेरी दिएन, सेवा सुविधा दिएन भने तपाईँ लेबर अफिस गएर कफला ट्रान्सफर गर्न सक्नुहुन्छ, सहज हुन्छ, विकल्प छ। भाग्नुहुन्छ भने पनि लेबर अफिसमा गएर पहिला केस दर्ता गर्नुहोस् अनि भाग्नुहोस्, किनभने तपाईँले पहिला त केस दर्ता गरे हुन्छ नि त, लड्न सकिन्छ नि। त्यस कारणले गलत गरेर कानुनभन्दा बर्खिलाप काम गरेर जानु हुँदैन। यसरी गइयो भने पनि उसले आफ्नो अधिकार प्रयोग गर्छ, कफिलले आफ्नो अधिकार प्रयोग गर्छ। तपाईँले पनि आफ्नो अधिकार खोज्नको लागि आफ्नो कर्तव्य पुरा गर्नै पर्छ। कर्तव्य पुरा नगरिकन तपाईँले अधिकार खोज्न सक्नुहुन्न। अर्को सुरेश भण्डारीले भन्नुभएको छ आइडी छैन, स्यालेरी छैन, यो पनि मलाई सबै विवरण दिनुभएको छ भने मैले फलोअप गर्छु। र यति केसहरू मैले रिपोर्ट गरेँ, कोही कसैको छुटेको छ भने हामीले जुन फर्म दिएका छौँ तपाईँहरूलाई केही नमुनाहरू होला, भएन भने हाम्रो अहिले त वेबसाइटले काम गरिरहेको छैन, तर वेबसाइटमा पनि हामी राख्छौँ। अहिले तत्काललाई नहोला, तर केही दिन पछाडि हुन्छ। र मलाई सम्पर्क गर्नुभयो भने मैले तपाईँलाई बरु मेलमा अथवा केहीमा त्यो फर्म पठाइ पनि दिन सक्छु र मलाई नै तपाईँले मेलमा पनि पठाइदिन सक्नुहुन्छ। अब हाम्रो बाध्यता तपाईँले अलिकति के पनि बुझिदिनुपर्छ भने मेरो जवाब फेसबुकमा पनि एमबेसीले दिँदैन, मोबाइलमा पनि दिँदैन, यो पनि दिँदैन भन्दाखेरि अलिकति चाहिँ के हो भन्दाखेरि ती सबै कुरा गर्नलाई हामीले 24 घन्टा जागिर खानुपर्छ। 24 घन्टा जागिर खानलाई अलिकति कठिन हुँदो रहेछ। त्यही पनि हामी अधिकतम तपाईँहरूको समस्या समाधान गर्नको लागि संवेदनशील छौँ। तपाईँहरूको समस्या समाधान गर्नैका लागि हामी आएका हौँ र तपाईँहरूले हामीलाई गाली गर्नु पनि हुन्छ, त्यो गाली हामीले स्वीकार पनि गरेका छौँ। तपाईँहरूले गरेको गालीलाई हामीले चाहिँ अर्कै उपदेश मानेका छौँ। त्यस कारणले तपाईँहरूले गाली गर्ने अधिकार पनि राख्नुहुन्छ, तर त्योभन्दा पहिला अधिकार हो मेरो भनेर भन्नुभन्दा पहिला कर्तव्य पुरा गरिदिनुहोस्, मेरो यही अनुरोध छ। यति भन्दै मैले केही कतै तपाईँहरूलाई अलिक खरो कुरा गरेँ भने पनि यो अलिकति मान्छे खरो रहेछ भनिदिनु होला होइन, किनभने म सिधा स्ट्रेट कुरा मात्रै जान्दछु, बाङ्गो कुरा जान्दिनँ। त्यस कारणले तपाईँले पनि आफ्नो ड्युटी, आफ्नो भूमिका निर्वाह गर्नुपर्छ, मैले पनि मेरो भूमिका निर्वाह गर्छु, इमान्दारीपूर्वक गर्छु, यो तपाईँहरूको अगाडि मैले कसम खान्छु। यही भन्दै तपाईँहरूलाई म यहाँबाट यो तपाईँहरूलाई अझै पनि गुनासो छ केही भने म यहीँ एभाइलेबल हुन्छु, तपाईँले मलाई भन्न सक्नुहुन्छ र माइकैबाट भन्नुहुन्छ भने पनि तपाईँलाई हामीले त्यो अवसर उपलब्ध गराउँछौँ। यति भन्दै मैले यहाँबाट अहिलेलाई बिदा लिएँ। धन्यवाद। ल, कसैको जिज्ञासा छ, कसैलाई फेरि पनि चित्त बुझेन भने कृपया सोधिदिनुहोस्। मैले जानेसम्म
गरेको छु, मेरो आएन, त्यही भएर हजुरलाई मैले रिक्वेस्ट गरेको छु। हामी 7 जना छौँ।
विष्णु नेपाली होइन?
हजुर, विमल पाण्डे।
के नाम तपाईँको?
विमल पाण्डे।
विमल पाण्डेको भने तपाईँले। विमल पाण्डे, तपाईँको मैले सुरुमै भनेको हो, तपाईँले सुन्नु भएन होला।
तपाईँहरूको चाहिँ 17 जुलाईमा आउनुभएको, यहाँ स्यालेरी नदिएको 3 महिना भयो होइन, काम खाना बस्न दिएको छैन, सप्लाई कम्पनीमा आएको हो, अकामा नदिएको छ होइन। यो सबै सेवा सुविधा शर्त अनुसारको उपलब्ध गराइदिनु पर्यो भन्ने तपाईँको माग हो। यो सन्दर्भमा तपाईँले मलाई फर्म भरेर दिनुभएको छ, त्यसमा तपाईँले के अरे कफिलको नम्बर, उनीहरूको नम्बर र तपाईँको मेन पावरको नम्बर राखिदिनु भएको छ।
हजुर हजुर हजुर
राखिदिनु भएको छ भने मैले भने म आइतबार गएर तपाईँको कफिलसँग सम्पर्क गरेर र मेन पावरसँग सम्पर्क गरेर तपाईँको समस्याको समाधान गर्नलाई चाहिँ प्रयास गर्छु।
हजुर
र कफिल अघि पनि भने कफिल बाहेक अरूले तपाईँको समस्या समाधान गर्न सक्दैन र हामीले पनि पहल गर्ने हो। सरकारी निकाय मार्फत हामी आफैले पहल गर्छौँ र तपाईँलाई काम नदिएको अवस्था हो भने किन काम दिएन त्यो खोज्छौँ र त्यो खोजिसकेपछि अब कहिलेसम्म काम दिन्छ, कहिलेसम्म स्यालेरी दिन्छ होइन, कहिलेसम्म अकामा दिन्छ त्यो खोज्छौँ। केही समय उसले त्यो र पर्खिनुहोस् भन्यो भने त्यो अनुसारको पर्खिने, खाना बस्न दिए भनेर हामी भन्छौँ। र तपाईँलाई खाना बस्न दिएन, 3 महिनाभन्दा बढी भइसकेको छ तपाईँको अकामा दिएन भने त्यस पछाडि तपाईँहरूले पनि भन्नु पऱ्यो कि उसलाई हामी अब लेबर अफिस जान बाध्य भयौँ, भोलि तेरोमै बस्छौँ, तेरै खान्छौँ र लेबर अफिस जान्छौँ भनेर भन्नुहोस्। र त्यति भनेर लेबर अफिसमा क्लेम गर्नुभयो भने लेबर अफिसबाट तपाईँको चाहिँ प्रयास हुन्छ र हामी पनि प्रयास गर्छौँ, लेबर अफिसबाट पनि प्रयास गर्नुपर्छ,
हजुर सर, अनि लेबर अफिस जाँदाखेरि सबैजना जानुपर्ने होला नि त?
सबैजना जानुपर्छ।
जतिजना छौँ कम्पनीमा त्यति नै जानुपर्ने होला।
हजुर जानुपर्छ। र तपाईँलाई सहज चाहिँ के हुन्छ भन्दाखेरि घर जान भन्नुभयो भने समय लाग्न सक्छ, तर कफला ट्रान्सफर गरिदिए भनेर भन्नुभयो भने चाहिँ अर्को कम्पनीमा तपाईँले खोज्नु भए पनि हुन्छ, नभए उनीहरूले खोजेर पनि कफला ट्रान्सफर गरिदिने व्यवस्था चाहिँ मिलाउँछ लेबर अफिसले।
हजुर हजुर, त्यसो भने हाम्रो चाहिँ समस्या के छ भने हामीलाई भिसा दिने कम्पनी चाहिँ अलग छ, अनि फेरि अहिले अकन कम्पनी भन्नेले चाहिँ हामीलाई काम दिइरहेछ। मैले अकन कम्पनीको मालिकको नम्बर त्यहाँ मैले लेखेको छु। अनि हाम्रो समस्या त्यहाँनिर छ, भिसा दिने अलग कम्पनी भनिएको छ, अहिले हामीलाई काम सेलरी दिइरहेको अकन कम्पनी।
दुईटै कम्पनीको दिनुभएदेखि राम्रो हुन्थ्यो। म दुईटै कम्पनीसँग त्यो कम्पनीसँग पनि कुरा बुझ्न सकिन्छ, उसले के भन्छ होइन, मेन पावरसँग पनि कुरा बुझौँला र अर्को कम्पनीको नम्बर छ भने दिनुहोस्, मैले दुईटै कम्पनीसँग कुरा गरेर तपाईँको समस्यालाई सर्ट आउट गर्ने अधिकतम प्रयास गर्छु।
धन्यवाद।